यो चाहिँ हाम्रो घरको जेड प्लान्टको मदर प्लान्ट हो। अनि यो चाहिँ विन्टरमा चाहिँ पुरै कलर चेन्ज भएर पहेँलो भएर जान्छ। अनि जब अलिकति समर लाग्नु थाल्छ, अलिक गर्मी लाग्नु थाल्छ, त्यसपछि चाहिँ यसको कलर चाहिँ हरियो हुँदै जान्छ। अहिले चाहिँ यो हामीले भित्र राखेको छौँ, बेसी यो मर्छ होला भनेर जाडोले। अनि अब चाहिँ कलर चेन्ज हुँदैछ यसको तातोले गर्दाखेरि। अनि एकदम मलाई चाहिँ मनपर्छ सकुलेन्टहरू चाहिँ। हाम्रो मम्मीले चाहिँ त्यति मन पराउनु हुँदैन, तर पनि मैले जबरजस्ती लिएर यो रोप्नु लगाएको थिएँ मम्मीलाई मैले 3-4 वर्ष भयो। अनि यसले चाहिँ यो चाहिँ बाहिरबाट ल्याएकोले गर्दाखेरि चाहिँ एकदम कलर चेन्ज हुन्छ कि। यो चाहिँ हाम्रो दिदीकोबाट लिएको मैले, उसको पनि बाहिर कोरियाबाट ल्याइदिनु भएको थियो। अनि एक टाइम यसको रातो रातो हुन्छ पत्ताको साइड साइडमा, एक टाइम यसरी नै हरियो अनि पहेँलो, विन्टरमा चाहिँ बेसी पहेँलो हुँदो रहेछ। एकदम राम्रो छ। अनि यसको चाहिँ हाम्रोमा पुरा बिरुवाहरू छ। सकुलेन्ट रोप्नु चाहिँ यही फाइदा हुन्छ कि अब बेसी केयर गर्नु पर्दैन यसलाई, त्यति धेरै अब पानी हरेक कुराहरू याद गर्नु पर्दैन। एक दुई हप्तामा एक दुईचोटि पानी लगाइदियो भने, हप्ता 15मा एकचोटि पानी लगाइदियो भने पनि पुगिहाल्छ। त्यही भएर मलाई एकदम मन।